Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।
नमस्कार, धेरैभन्दा धेरै हार्दिक स्वागत छ कार्यक्रम घर आँगनमा। हिमालय टेलिभिजनको पर्दाबाट हेर्दै हुनुहुन्छ घर आँगन र घर आँगन लिएर आइसकेको छु तपाईँको घर दैलोसम्म। म एलिना। कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ भए पनि आराम कुशल मङ्गलको कामना गर्छौँ र यदि फुर्सदमा हुनुहुन्छ भने कार्यक्रमलाई हेरेर साथ पनि दिनुहोला। र घर आँगनमा हामी आइसकेका छौँ। आज शुक्रबारको बसाइमा चाहिँ आज तपाईँलाई थाहा छँदैछ आज के स्पेसल हुन्छ नि होइन, अतिथि लिएर आउने गर्छु म सधैँभरि। र यस्तै लोकभाकाहरू घन्किने गर्छन् घर आँगनमा, उकाली ओह्राली मेलापात जाँदा गुनगुनाइने मिठा मिठा रमाइला भाका सँगसँगै र आज अतिथि पनि हुनुहुन्छ। र आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका, विगत 3-4 वर्षदेखि आफ्नो लोकगीत सङ्गीतमा सङ्घर्ष गरिराख्नुभएकी गायिका हुनुहुन्छ सन्जु न्यौपाने। स्वागत गर्छु उहाँलाई। नमस्कार, स्वागत छ घर आँगनमा।
नमस्कार, thank you.
के छ हालखबर अनि कस्तो चलिरहेछ दिनहरू
ठिक छ। दिनहरू अब यत्तिकै गीत सङ्गीतमै।
गीत सङ्गीतमै?
हजुर।
एकदम व्यस्त हुनुहुन्छ जस्तो लागिरहेछ है।
ठिकै ठिकै।
कति भयो व्यावसायिक रूपमा गीत सङ्गीतमा प्रवेश गरेको? 3 वर्ष भन्नुभएको थियो, त्योभन्दा बढी भयो कि अझै?
3 वर्ष नै भयो, त्योभन्दा बढी।
3 वर्ष नै भयो।
हजुर।
त्यसको अन्तरालमा कतिवटा गीत भयो त अहिलेसम्म?
अहिलेसम्म 25-30 वटै छ।
त्योभन्दा धेरै चलेको अहिले पछिल्लो समयमा दुईवटा गीत छ, लाउर अनि त्यसपछि अर्को
हजुर, अहिले भर्खर मात्र बजारमा आएको चाँदी कहाँ होला।
चाँदी कहाँ होला है, धेरै नै चल्यो एकदमै सोसियल मिडियाहरूमा, टिकटकतिर पनि एकदम भाइरल बनेको छ।
हजुर हजुर हजुर।
सुन्छौँ कि हामी एउटा गीत चाँदी कहाँ हुन्छ?
हुन्छ, म चाँदी नै सुनाउँछु। जुगैभरि मन बिग्रियो एकैछिनको भुलले, तर किन चाहिँदो रहेछ छाती चिरो फुलले, चाँदी कहाँ होला लासामा सुन्छ रे, चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, लासामा सुन्छ रे, चाँदी कहाँ होला, आधी मुटु मैसित छ आधी कहाँ होला, ए आधी कहाँ होला।
आधी मुटु हराएको जस्तो लाग्यो है।
हजुर, गीतमा।
यसमा रबिन लामिछानेजीसँग गाउनुभएको छ होइन?
हजुर।
शब्द सङ्कलन कसको छ?
शब्द सङ्कलन, शब्द चाहिँ नवराज पन्त, उहाँ चाहिँ अहिले अमेरिका हुनुहुन्छ, अनि लय चाहिँ प्रकाश पराजुली।
हजुर, युट्युबमा भ्युवर्स कतिको पाइरहेछ? मैले पछिल्लो समय हेर्नै पाएको छैन, त्यही भएर
एकदम राम्रो गइरहेछ। अब 2 विकमा 5 लाख जति पुग्यो, राम्रो भइरहेछ। नयाँ युट्युबबाट राखेको पनि एकदम।
खुसी पनि लागिरहेछ होला एकदम होइन? अरू गीतभन्दा धेरै भ्युवर्स पाएको गीत हो कि हो
अरू गीत आफ्नो युट्युबबाट राखेको अब 800 सब्सक्राइब थियो होइन, अहिले अब सब्सक्राइब पनि 8-9 हजार पुग्न लागिसक्यो, एकदम राम्रो गइरहेछ।
भनेपछि सब्सक्राइब पनि बढ्यो होला युट्युबको होइन? सन्जुजी, हामी यही गीत पस्किन्छौँ, त्यसपछि कुराकानी गरौँला ल।
हस्,
हजुर, रमाइलो भाका अनि छोटो विश्रामपछि पुनः स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनको पर्दाबाट कार्यक्रम घर आँगन र हामी सँगसँगै फेसबुक लाइभ पनि गइराखेका छौँ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। फेसबुकको सर्च बक्समा गएर हिमालय टिभी सर्च गरेर हेर्न सक्नुहुन्छ। धेरैजना साथीले हेर्दै पनि हुनुहुन्छ अनि कमेन्ट पनि गर्नुभएको छ अरे होइन। माधव दाइले भनेको मैले चाहिँ भन्नुभएको छैन। र सबैजना साथीले यदि फुर्सदमा हुनुहुन्छ भने हेर्नुहोला, आज फोन भने गर्न पाइन्न, हेरेर मात्रै साथ दिनुहोला ल। र यस कार्यक्रमलाई प्रायोजन गरेको छ प्रभु मनी ट्रान्सफरले, तपाईँको लागि एउटा भरपर्दो माध्यम बनेको छ पैसा पठाउनको लागि। र आज हामी शुक्रबारको बसाइमा छौँ। आज मेरो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका सन्जु न्यौपाने, उहाँसँग रमाइलो कुराकानी भइराखेको छ। फेरि पनि स्वागत गर्छु उहाँलाई, स्वागत छ फेरि पनि।
धन्यवाद।
हामी अघि भर्खरै एउटा गीत पनि हेऱ्यौँ होइन, चाँदी कहाँ होला, त्यसमा दुर्गेश थापा अगाडि अगाडि ऱ्यापमा जाने भएको थिएन, अहिले तपाईँको गीत एकदम राम्रो भएर होला सायद होइन, लोकगीतमा छिर्नुभयो जस्तो लाग्यो क्या होइन?
हजुर। खै गीत त अब राम्रै छ, उहाँले पनि अब राम्रै लागेर कति उहाँलाई अब यो भिडियोमा राख्नलाई हामीले धेरै टाइम कुर्यौँ होइन, अब उहाँ प्रोग्रामतिर बिजी हुनाले अब टाइम दिन सक्नु भएको थिएन, तर प्रोग्रामै क्यान्सल गरेर भए पनि आउनुभयो गीतमा चाहिँ।
यति राम्रो भिडियो निकाल्न कति लाग्दो रहेछ त पैसा खर्च?
खर्च त अब लाग्छ 4-5 लाख।
4-5 लाख।
हजुर।
जस होइन भनेको जति सन्तुष्टि हुनुहुन्छ यो गीतमा?
सन्तुष्टि छु।
कति वर्ष, 3 वर्ष अगाडिदेखि गीत गाउन थाल्नुभयो भने अलि अगाडि आउनुपर्ने मान्छे धेरै पछि आउनुभयो जस्तो लाग्यो कि किन होइन? आवाज पनि यति मिठो छ।
त्यस्तै भयो। अब अगाडि हजुर गरेछु।
अभिनय पनि गर्नुभएको छ कुनै गीतमा आफैले होइन? शब्द सङ्कलन गर्नुभएको छ कि छैन?
छैन शब्द सङ्कलन, अभिनय अनि गाउने यति हो।
गाउने। अहिलेसम्म तपाईँले एकदम मन परेको आफ्नो गीत कुनै छ?
मलाई मेरो गीत त हजुर हजुर,
नचलेको, चलेको त चलेको भइहाल्यो होइन, अभियसली मन परिहाल्छ जसलाई भए पनि। नचलेको गीत एकदम मन परेको तर नचलेको।
मलाई आफ्नो गीत वास्तवमा म आफैले गाएको गीत कुनै नि मन पर्दैन।
त्यस्तो नि हुन्छ, आफ्नो गीत आफै मन नपर्ने।
मलाई मनै पर्दैन। मेरो आवाज हुन्छ नि, अब दर्शकहरूले राम्रो छ त भन्नुहुन्छ होइन, अब त्यसैमा खुसी लाग्छ। तर वास्तवमा म आफैलाई अब रेकर्डिङ टाइममा पनि गाएँ भने पनि चित्तै बुझ्दैन के। दुई तिनचोटि घरमा आएर सुन्छु, यो पनि भएन ऊ पनि भएन, त्यो हुन्छ नि केही चाहिँ भएन जस्तो लाग्छ कि आफ्नो।
तर दर्शकले त एकदम मन पराउनु भएको छ नि त पछिल्लो समयमा होइन?
हजुर,
स्टेज प्रोग्राममा कतिको जाने गर्नुभएको छ?
प्रोग्राममा हिँडिरहेको छु।
अस्ति अस्ति त अब सिजन पनि छ, अहिलेसम्म सिजन छ नि महोत्सवको होइन, कतिको जानुभयो?
हजुर हजुर, अब अहिले त भर्खरै मैले अब यो चाँदी कहाँ होला निकालेपछि त अब हिँडेको छैन, अब बिस्तारै।
त्यसपछि झन् हिँड्नुपर्ने मान्छे झन् बन्द गर्नुभयो जस्तो लाग्यो।
होइन, अलिकति प्रोग्राममा हिँड्न खासै त्यति अब मैले प्रोग्रामलाई मात्रै प्रायोरिटी दिएको छैन, क्यान्सलै गरेर बसेको छु, 2-4 महिनै भयो।
भनेपछि गीत सङ्गीत बाहेक अरू केही पनि गर्नुहुन्छ?
छैन छैन, केही छैन, गीत सङ्गीतमै हो।
गीत सङ्गीत मात्रै।
हजुर
अब हामी लाहुर सुन्छौँ कि है, सानो टुक्का।
हुन्छ। मलाई मात्रै माया कै पिर छ, ए मायाको मन को तिर छ, को तिर छ। मलाई मात्रै माया कै पिर छ, ए मायाको मन को तिर छ, को तिर छ। उडी जाने चरालाई के थाहा, ए रुँदै बस्ने चरीको व्यथा। उडी जाने चरालाई के थाहा, ए रुँदै बस्ने चरीको व्यथा। मलाई पनि लैजाऊ न लाहुर, ए सरर गोरखपुर रेलैमा, सरर गोरखपुर रेलैमा।
सुनिराख्न मन लागिरहेको थियो तपाईँको आवाज त होइन, त्यो बाहिर सुन्दा पनि अहिले नेचुरल आवाज चाहिँ एकदम मिठो लाग्यो मलाई।
मलाई पनि रेकर्डिङमा भन्दा नेचुरल मनपर्छ, मेरो स्वर रेकर्डमा मन पर्दैन।
नेचुरल राम्रो लाग्यो मलाई पनि हो। अनि यस्तो गीत सङ्गीतमा लाग्छु भन्ने प्रेरणा हुन्छ नि, अब गीत सङ्गीतमै जीविकोपार्जन गर्छु, गीत सङ्गीतमै लागेर सङ्घर्ष गर्छु, यसै गरी म अगाडि बढ्छु भन्ने हुन्छ नि, एउटा हौसला कसले दिनुभएको थियो?
हजुर।
अनि के थियो घर परिवारको अवस्था के छ, गीत सङ्गीतको माहौल थियो कि थिएन?
खासमा त अब गीत सङ्गीतमै लाग्छु भनेर म यो फिल्डमा लागेको त होइन होइन। अब एउटा प्रोग्राममा जाँदाखेरि मैले एउटा भाग लिएको थिएँ। भाग लिँदाखेरि अब खासै गाउनलाई इन्ट्रेस्ट लाग्थेन, गीतहरू चाहिँ एकदम सुनिरहेको थिएँ सानैदेखि। लोकगीत प्रायः मनपर्छ मलाई धेरै होइन। सुन्दा सुन्दै अब गायिका बन्ने इच्छा त होइन, तर पनि प्रोग्राममा जाँदाखेरि अब अग्रज दाजुहरूले आहा राम्रो रहेछ स्वर होइन, मोडलिङ गर्नुहोस्। फर्स्टमा त मलाई मोडलिङ गर्नुहोस्, अझै पनि मान्छेहरूले मोडलिङ हो भन्नुहुन्छ होइन।
फर्स्टमा तपाईँ म्युजिक भिडियो गर्नुभयो कि मोडलिङ गर्नुभयो?
मैले त गाना नै गाएको हो फर्स्टमा, मोडलिङ गरेन होइन। अब जाँदाखेरि अब मोडलिङ गर्नुहोस् भनेर भन्नुभएको थियो सबैजनाले। मलाई मोडलिङमा खासै त्यति इन्ट्रेस्ट चाहिँ लाग्दैन होइन। कहिलेकाहीँ अब गीत मन पऱ्यो भने आफ्नो गीतमा नि गरिदिन्छु, गीत हेरेर मात्रै गर्छु। अनि प्रोग्राममा जाँदा हुन्छ त अब राम्रो छ, यति राम्रो स्वर छ, मान्छे पनि राम्रो, यो फिल्ममा राख्दा राम्रो हुन्छ होइन भन्नुभयो। अनि हौसला दिनुभयो, हो त होला कि भन्ने जस्तो पनि भयो। अनि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि म आफ्नै लगानीमा एउटा गीत निकालेँ। सुरुमै मेरो पञ्चे बाजा गीत हो, पञ्चे बाजा गीत निकालेँ। त्यस पछाडि अब लगातार अब इच्छा नभएर गर्दा गर्दै पनि त्यो यो फिल्डमा लागिसकेपछि बिस्तारै बिस्तारै इन्ट्रेस्ट हुँदो रहेछ। अहिले चाहिँ अब यही फिल्डमा लागिरहँ जस्तो हुन्छ।
परिवारमा कतिको सपोर्ट छ अहिले?
सपोर्ट छ एकदम।
एउटा हुन्छ नि अब छोरी मान्छे भइसकेपछि अलिक धेरै पढ्दै हुन्थ्यो, यस्तो डक्टर इन्जिनियर बन्दै हुन्थ्यो, धेरै पढे हुन्थ्यो, अलिकति केही गरे हुन्थ्यो भन्ने कुनै पनि प्यारेन्ट्सले आफ्नो एउटा मिडियातिर नलागोस्, कलाकारतिर क्षेत्रतिर नलागोस् भन्ने चाहना हुन्छ नि त।
हजुर हजुर हजुर। त्यो त अहिले त अब बुझ्नुहुन्छ।
के भन्नुहुन्छ अहिले चाहिँ?
पहिला पहिला अब एक वर्ष पहिला पनि अब भन्नुहुन्थ्यो यो फिल्डमा नलाग होइन, अब छोरी मान्छे हो बिहे गर्नुपर्छ, भोलि अब यो फिल्डमा लागेको मान्छेलाई बिहे गर्न नि मान्छेहरूले यो फिल्डमा लागेको भन्ने टाइपको हुन्छ नि।
नलाग होइन, अब छोरी मान्छे त्यही त, पैसा पनि हुँदैन।
अब गाउँघरमा त अझै पनि नबुझ्ने हुनुहुन्छ नि त।
हो एकदमै।
अब सुटिङमा अब सुटिङ हेरेर अब भिडियो हेरेर भन्नुहुन्छ रियल जस्तै यस्तो गर उस्तो गर भन्ने टाइप पनि हुन्छ नि त गाउँमा त होइन, सबै बुझ्ने टाइपको हुनुहुन्न। त्यही भन्दाखेरि अब यस्तो गऱ्यो उस्तो गऱ्यो ल यसैसँग लभ परेछ पनि भनिदिनुहुन्छ होइन, गाउँमा त्यस्तो टाइपको हुन्छ नि त। त्यो गर्दाखेरि अब समाजले गर्दा फ्यामिलीलाई कुरा गर्दाखेरि फ्यामिलीलाई नै असर त पर्छ होइन, अब किन गर्यो यस्तो छोरीले भन्ने टाइपको हुन्छ। तर बुझ्ने हुनुहुन्छ अहिले चाहिँ एकदम बुझ्नुहुन्छ, फ्यामिलीको सपोर्ट एकदम छ।
एउटा गायिका बन्न कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ, कतिको दुःख पाउनुभयो पहिला पहिला, नत्र भने त अहिले कतिपय कलाकार जति पनि अहिले माथि हुन्छ नि एउटा आफ्नो स्तर लेभल मेन्टेन गर्नुभएको छ, उहाँ कलाकारहरू पनि अब पहिला पहिला दोहोरी साँझतिरबाटै अगाडि बढेको अवस्था छन्।
हजुर हजुर।
तपाईँ के गर्नुभयो?
म त दोहोरीतिर त गइनँ होइन, अहिलेसम्म दोहोरीमा चाहिँ काम गर्नु परेन। सङ्घर्ष गायिका बन्नको लागि चाहिँ मैले यो सङ्घर्ष गरेर चाहिँ कहिले पनि दुःख चाहिँ गर्नु परेन, अहिलेसम्म दुःख गरिनँ कि। अब सुरुमा आएँ, अब चिनजानको मान्छेहरू हुनुहुन्थ्यो, उतै गाउँको पनि चिनजानको दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले अब यस्तो गरौँ यस्तो गर्दा हुन्छ भन्नुभयो। अनि आफूले खर्च गरेपछि त अब कसैलाई भनौँ न ल यस्तो गरिदिए उस्तो गर्नु भन्न पनि पाएन नि त। अब अहिले त जमानै पैसाको भइदियो नि त। म आउँदा
भनेपछि पैसा अनि यस्तो आफन्तको सपोर्ट भइसकेपछि गायिका बन्न म सजिलै हुँदो रहेछ होइन?
एकदम आफन्तको सपोर्ट चाहियो होइन, मेन कुरा फ्यामिलीको सपोर्ट चाहियो, अनि अब पैसा पनि चाहियो होइन। सुरुमै अब कसैले पनि अब यस्तो गरिदिए उस्तो गरिदिए भनेपछि कसैलाई नि अब पछि लाग्नुपर्ने छ मिडियामा त होइन, अब ल मलाई खेलाइदिए रहर हुन्छ नि त मान्छेहरूको होइन। त्यस्तो भन्नुभन्दा आफै स्ट्रङ भएर आएपछि चाहिँ यो फिल्डलाई एकदम सजिलो हुन्छ।
एकदमै। फेरि यस्तो पनि छ, अग्रज कलाकारको गुनासो के छ भने अब जस्तो नयाँ पिँढीको कलाकार आउनुहुन्छ, पैसा पेलेर होइन एउटा गीत निकालेर म गायक गायिका भनेर स्टेज अलिकति भल्गारिटी मेन्टेन भल्गारिटी देखाउनुहुन्छ त्यस्तो भन्ने पनि त आलोचना छ नि त।
हजुर हजुर।
यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हुन्छ त्यस्तो। त्यस्तो त हुन्छ। अब गीत सङ्गीतमा लाग्नु हुन्छ भने अब अलिकति बुझेर मात्रै आउनुहोस् होइन, अलिकति के हो कस्तो हो कसरी जाने होइन, यो फिल्डलाई कसरी ल्याउने कसरी गर्दा ठिक हुन्छ, आफू स्ट्रङ हुनुहोस्, अलिकति बुझेर मात्रै आउनुहोस्। यो फिल्डमा पनि लाग्न हतारिएर अब पैसा मात्रै खर्च गरेर पनि त काम छैन नि त होइन। त्यो अब गीतमा खर्च गरेर मात्रै पनि त सबै लगानी उठ्छ भन्ने ग्यारेन्टी त छैन नि त।
एकदमै।
हामीले त एउटा आशले मात्रै त गर्ने हो नि, भोलि त्यो डुब्दिन पनि सक्छ। कतिपय इन्ट्रेस्टले आउनुहुन्छ, मसँग पैसा छ म गीत गर्छु भन्नुहुन्छ, लाखौँ खर्च गर्नुहुन्छ होइन। अब ठगिने पनि हुन्छ मान्छेहरू नबुझेर आउँदाखेरि होइन, धेरै किसिमको छ यो फिल्डमा होइन। त्यसलाई चाहिँ म के हुन्छ भने अब बुझेर मात्रै आउनुहोस् भन्छु, किनकि म त त्यति बेला आउँदाखेरि अब मेरो आफ्नै गाउँको दाईहरू हुनुहुन्थ्यो, उहाँले बुझाउनु भयो होइन, बुझेँ, बाहिरीको सपोर्ट लिनु परेन, आफ्नै अब फ्यामिली जस्तै भयो, सपोर्ट पायो, त्यही माथि सबै कुरा अब थियो होइन, त्यसरी सजिलो भयो।
त्यति बेला जस्तो नि अब गाउँबाट आउने बेला स्टेज प्रोग्रामबाट एउटा कलाकार बन्न आउने सपना त कलाकार बन्ने थियो होला, तर त्यति बेला म कलाकार नै हुन्छु, अब कलाकार नै बन्छु भन्ने त्यस्तो केही सोच्नु भएको थियो?
केही सोचेको छैन।
हुन्छु जस्तो लाग्थ्यो? अहिले यहाँसम्म यति धेरै माया गर्नुहुन्छ होला दर्शकले होइन, यति यस्तो राम्रो गीतहरू आउँछ होला जस्तो लागेको थियो र?
मैले कहिले पनि सोचेन त्यस्तो। अब म कलाकारै बन्छु, म धेरै माथि बढ्नु छ, मैले यही फिल्डमा एकदम निरन्तर दिनुपर्छ भनेर त्यो कहिले पनि निरन्तरलाई मैले लागेन कि अगाडि, कहिले अझै पनि त्यो बानी नै छैन मेरो। अब यही फिल्डलाई लाग्ने हो, यसैलाई उ गर्नुपर्छ भनेर अब सबै हुन्छ नि त, रियाज गर्ने यताउता सबै, त्यो केही पनि गर्दिनँ मैले। अब जाने अहिले छैन, अहिलेसम्म लिएको छैन।
अहिले पनि गर्नुहुन्न, क्लास पनि लिनुहुन्न, म्युजिक क्लास? भनेपछि पुरा बिन्दास रहेछ कि, यस्तो सजिलो रहेछ गायिका बन्न होइन?
बिन्दास हो एकदम। एकदम।
अनि अब पछि केही गर्ने प्लान छ कि ए गीत सङ्गीतमै रमाउँछु, ए गीत सङ्गीतमै खान्छु भन्ने सोच छ?
अब गीत सङ्गीतले मात्रै त पुग्दैन, केही त गर्नै पर्छ होइन।
पुग्दैन होइन?
अब गीत सङ्गीतमा पनि अब आफूले एल्बम गर्नु पर्यो, लगानी गर्नु परिहाल्छ होइन। अब उठ्छ भन्ने ग्यारेन्टी पनि हुँदैन नि त हामीलाई। अब अलिअलि युट्युबको माध्यम हो, युट्युबबाट पनि अब ठ्याक्कै आउँछ भन्ने पनि ग्यारेन्टी छैन। अब गीत सङ्गीत बाहेक अरू त केही गर्नुपर्छ जस्तो लाग्छ।
यसो कता कता हल्ला सुनेको होइन, अब तपाईँ पनि सन्जुजी पनि अब एउटा मुभी क्षेत्रतिर लागेको हो कि भन्ने हल्ला सुनिराखेको छ, के हो यस्तो?
होइन, मुभीमा
गीत सङ्गीतलाई लोकगीत सङ्गीतलाई माया गरेर होइन मुभीतिर छिर्न लागेको हो कि है?
होइन, मुभीमा त अब
त्यस्तै लाग्यो क्या मलाई कुरा सुन्दाखेरि।
यस्तो हो, अब मुभीमा चाहिँ अब मैले पहिल्यै एक वर्ष पहिला नै एउटा मुभी चाहिँ गरेको हो, निर्भय मुभी हाम्रो।
अहिले यो बजारमा चलिसक्यो त्यो?
त्यो त चलिसक्यो, त्यो ट्रेनिङमा नि आएको थियो नि। राम्रो त्यो
भनेपछि म एकदम पछाडि रहेछु, मैले हेरेकै छैन।
होइन, कतिपयले त्यो हुन्छ नि त, नहेर्नु भएको हुन्छ कतिपयहरूले होइन। त्यो मुभी एकचोटि मैले त्यो एक वर्ष पहिल्यै गरेको हो। त्यस पछाडि
सन्जुजीलाई भनेपछि दर्शकले चिन्न गाह्रो छ, गायिका भनेर चिन्ने हो कि एउटा एक्टर भनेर चिन्ने हो है?
कतिपयले त अब भन्नुहुन्छ तपाईँको स्वर हो र तपाईँ त मोडलिङ गर्नुहुन्छ होइन त, अवार्ड लिन जाँदा पनि मोडलबाट पाओ हो भन्नुहुन्छ कि। आफ्नै यो फिल्डको मान्छेहरूले पनि कतिपयले हुन्छ नि त, नसुनेको पनि त हुन्छ नि त, सबैले सुन्छ भन्ने थाहा हुन्न नि त होइन। अब भर्खर भर्खर नयाँ आएको प्रतिभाहरूले पनि मोडलबाट पाए होइन भन्नुहुन्छ कि होइन। अब गायिका भनेर अलिकति मोडल र गायिकामा अलिकति कन्फ्युज हुनुहुन्छ खै किन अब।
भनेपछि त दुईवटा क्षेत्रमा हात हालेर होला नि त कन्फ्युज भएको होइन?
त्यस्तै लाग्यो।
हामी अब एउटा कुनै पञ्चे बाजा गीत सुन्छौँ जुन तपाईँको सुरुमा पनि आएको थियो है।
हजुर हुन्छ। रस भरिँदा फुलैमा डाली नुगेछ, हेर्दा हेर्दै बेगर्ने उमेर पुगेछ। हे भन्छिन् आमा दुई चुल्ठी नबाट गइसक्यो रे बालापन मबाट डाली नुगेछ। रस भरिँदा फुलैमा डाली नुगेछ, हेर्दा हेर्दै बेगर्ने उमेर पुगेछ।
यो गीत त आफ्नै लागि बनाएको क्या हो है? आफ्नै लागि गाएको जस्तो लाग्यो।
है, लगनको महिना पनि छ।
भनेपछि अब लगन हेर्दै हुनुहुन्छ कि क्या हो?
अलि पछि हेर्नु पर्ला नि, 2-4 वर्षपछि।
अलि अलिअलि केही सङ्घर्ष गर्नु पर्यो, पर्खिनु पनि पऱ्यो नि होइन?
हजुर हजुर,
र सन्जुजी हामी एउटा भाकातर्फ लाग्छौँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँछौँ।
हस्,
अहिले पनि हामी लाग्छौँ एउटा भाकातर्फ, त्यसपछि आउँछौँ। घर आँगन हेर्दै गर्नुहोला। हजुर, अन्तिम विश्रामपछि फेरि पनि हार्दिक स्वागत छ घर आँगनमा। तपाईँहरू हेर्दै हुनुहुन्छ घर आँगन हिमालय टेलिभिजनको पर्दाबाट प्रत्यक्ष प्रसारण भइराखेको छ। दिउँसो 12 बजेदेखि लगभग 1 बजीसम्म हामी तपाईँको साथमा छौँ भने सँगसँगै फेसबुक लाइभमा पनि तपाईँले हामीलाई हेरिराख्नु भएको छ। धेरैजना साथीले हेरिराख्नु भएको छ अनि कमेन्ट पनि गर्नुभएको छ, रिप्लाई चाहिँ इलेक्सनमा आउँछ ल। र कुराकानी भइराखेको छ सन्जु न्यौपानेजीसँग। फेरि पनि कुराकानीलाई अगाडि बढाउँछु। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अघि एउटा क्वेसन सोध्छु भनिरहेको थिएँ कि होइन, यो खास होइन लोकगीत सङ्गीत चल्नको लागि आवाज राम्रो हुनुपर्ने कि शब्द राम्रो हुनुपर्ने हो?
अब सपोर्ट दुइटैको चाहिन्छ होइन, आवाज पनि राम्रो हुनुपर्छ, शब्द पनि राम्रो हुनुपर्छ। त्यो कमी कसैमा नि कमी हुनु हुँदैन।
तर यस्तो नि त कुनै अब हुन्छ नि कुनै गीतमा एकदमै आवाज, जस्तो विष्णु माझीको आवाज छ भने एकदम उहाँको त एकदमै प्रख्यात आवाज छ नि त, तर उहाँको गीत नचलेको अवस्था पनि त छ नि त।
हजुर। त्यो त हो, अब त्यसलाई कसरी बुझिदिने त होइन। अब यस्तो हुन्छ नि त, विष्णु माझीको नि सबै गीत चल्छ होइन, त्यो कुनै अब त्यो लय शब्दमा पनि कमी कमजोरी पनि हुनसक्छ होइन। त्यो कुनै गीतहरू कस्तो भइदिन्छ भने शब्दले मात्रै पनि अगाडि बढेको हुन्छ होइन। अब शब्द राम्रो छ भने मान्छेहरूले अब ध्यान दिएर त प्रायः शब्द नै सुन्छ नि त होइन। अब शब्द एकदम राम्रो छ भने त्यो गीत आवाज अलिक कम छ भने पनि चल्न सक्छ होइन।
चल्न सक्छ है, मन छुने शब्द भयो भने चल्न सक्छ।
मन छुने अहिले प्रायः अब भनौँ न प्रायः मान्छेहरूलाई अलिकति गाउँपाखा होइन, मेलापात गरेको अब शब्दहरू त्यस्तो शब्दहरू मन पराउँछ नि त। अब शब्दले पनि अब के भन्न खोजेको छ त्यो बुझेर अब शब्दहरूलाई एकदम नियालेर होइन हेऱ्यो भने मान्छेहरूले शब्दबाट पनि एकदम चल्छ। अब ठ्याक्कै गायिका नै एकदम फेमस गायिका राख्छु, गीत चल्छ भनेर त्यो सोच हुनेलाई चाहिँ म त्यो सोच नगर्नुहोस् भन्छु।
एकदमै।
किनकि त्यो वात्तै अब विष्णु माझीलाई नै राखेर गीत मेरो हिट हुन्छ भन्ने सोच चाहिँ त्यो होइन। गीत राम्रो छ, शब्द राम्रो छ, लय राम्रो छ होइन, अब सबै कुरा मिलाएको छ भने नयाँ प्रतिभाले गाउँदा पनि चल्छ।
एकदमै। र अहिलेको यङ जेनेरेसन जति पनि हुनुहुन्छ नि, उहाँले लोकगीत कमै सुन्नुहुन्छ, तर उहाँको लागि चाहिँ कस्तो खालको गीत चाहिँ ल्याउनु पर्ला जस्तो लाग्छ बजारमा अब चाहिँ नयाँ जेनेरेसनको लागि?
अब नयाँको लागि नयाँको लागि त अब लोकगीत त अब प्राय सुन्नु नै हुन्छ जस्तो लाग्छ है मलाई।
हजुर।
लोकगीत भनेको कहिले पनि मर्दैन कि होइन। अब हामीले लोकगीत एकछिन आधुनिक गीतहरू अब हुन्छ नि, पप गीतहरू, ऱ्याप गीतहरू एकछिन आउँछ, अलग झलक अब हुन्छ नि, तडक भडक खालको हुन्छ होइन, हेर्छ मान्छेहरूले एकछिनमै त्यो छोडिदिन्छ के, एक दुई दिन हेर्छ छोडिदिन्छ। लोकगीत भनेको सधैँभरि सुन्छ, मतलब जति बेला पनि हेरिरहेको छ जस्तो लाग्छ कि। अहिलेको अब हुन्छ नि हामी जस्तो मान्छेहरूले पनि अब बुढापाकादेखि लिएर होइन सबैले के लोकगीत भनेको यति धेरै प्यारो लाग्छ नि मलाई। त्यो आधुनिक पप ऱ्याप भन्दा पनि त्यो भनेको क्षणिक जस्तो लाग्छ कि। लोकगीत भनेको कहिले पनि मर्दैन कि, त्यो सुनिरहेको हुन्छ।
तर यस्तो नि समग्रमा भन्यो भने खास लोकगीत भनेको आफ्नो गाउँठाउँको रहनसहन, कला संस्कृति समेटेको गीत हो नि।
हजुर।
तर यस्तो कि कलाकारले लोकगीत हो, म लोकगायक गायिका हो, तर उहाँको गीत सुन्यो भने लोकगायक जस्तो हुन्छ नि, लोकगीत चाहिँ हुँदैन नि त होइन। खास लोकगीत चाहिँ कस्तोलाई भन्नुपर्छ तपाईँको विचारमा चाहिँ?
लोकगीत त अब त्यही गाउँ होइन, गाउँ सहर अब सबै झल्किने खालको त हुनुपर्छ नि होइन। गाउँको अब टिपिकल त्यो शब्दहरू होइन, मेलापात गरेको शब्दहरू होइन, त्यस्तै शब्दलाई समेटेकोलाई चाहिँ अब लोकगीत, ठ्याक्कै लोकगीत।
एकदमै।
अब अहिले त सबैलाई लोकगीतै भनिदिन लगाइदिए मान्छेहरूले होइन। जस्तो पनि अब ऱ्याप पनि आयो, ट्याप पनि आयो, हरेक किसिमका निकालिदिन लाग्यो कि होइन। ब्याटल स्याटल अब हुन्छ नि, पप त्यस्तो आइदियो होइन।
लोकपप पनि आयो, लोकगीत नै ब्याटल पनि आयो होइन, त्यस्तो।
अब विकृति धेरै फैलिदियो क्या। त्यो कारणले अब अहिलेको यो अवस्थामा त अब यसलाई ठ्याक्कै यसलाई लोकगीत भन्ने, यसलाई के भन्ने भनेर छुट्याउनु गाह्रो छ।
फेरि यस्तो छ नि त होइन, अब जस्तो तपाईँ एउटा गीत मात्रै गाउनुहुन्छ, शब्द लेख्नुहुन्न, तर अलिकति शब्द सङ्कलन गर्ने मान्छेले पनि शब्द सङ्कलन गर्दा ध्यान दियो भने त्यो गीत भल्गारिटी हुन्न नि त। अब गाउने मान्छेले गाउँछ होइन, अब दोष त कला गाउने मान्छेलाई हुन्छ नि त, यो कलाकारले यस्तो गीत निकाल्यो, तर त्यहाँनिर शब्द सङ्कलन त गर्ने मान्छे अर्कै हुन्छ नि त होइन।
एकदम। हजुर हजुर। त्यो शब्द सङ्कलन गर्ने मान्छेले अलिकति ध्यान दिनु पर्यो होइन।
ध्यान दिनु पर्यो।
अलिकति कुन वर्डलाई राख्दाखेरि ठिक हुन्छ होइन, कुन वर्ड राम्रोसँग अब सांस्कृतिक झल्किने खालको हुन्छ होइन, त्यो सोचेर अब ध्यान दिएर लेख्नुपर्छ।
अब एकैछिन तपाईँको घर आँगनतर्फ लाग्छु। स्याङ्जामा जन्मिनु भयो होइन, त्यहाँको रहनसहन, कला संस्कृति कस्तो खालको गीतहरू गाइन्छ धेरै जसो, कस्तो छ त्यहाँ?
हजुर। अब त्यहाँको त हाम्रोतिर त सबै त्यही झ्याउरे टाइपको हुन्छ नि, अनि लोकगीत भयो। लोकगीत एकदमै अब स्याङ्जामा भनेपछि अब स्याङ्जाकोतिरको सबै लोकगीतै मन पराउँछ होइन, लोकगीतै हो त्यहाँको सबै।
लोकगीत झ्याउरे गीत भनेपछि एउटा तपाईँलाई याद छ झ्याउरे?
हजुर।
याद छ भने सुन्छौँ हामी है।
झ्याउरे भन्दा पनि हुन्छ नि, अब पुरानो गीतहरू त ठ्याक्कै याद चाहिँ छैन कि मलाई त्यो।
रोदी बस्ने टाइपको गीतहरू होला होइन, विशेष गरी लोकगीतै गाइन्छ होला।
रोदी बस्ने हजुर। पहिला पहिला अब हुन्छ नि गाउँमा अब हाम्रै बुवाहरू पनि रोदी बस्ने, अब पहिलाको जमाना के थियो भने रोदी बसेर जसले जित्छ त्यसलाई लाने भन्ने टाइपको हुन्थ्यो नि, त्यस्तो टाइपहरू दोहोरी अहिले त छैन।
अहिले छ कि छैन त्यस्तो?
अब अहिले त अब धेरै फरक भयो नि त पहिला र अहिलेमा होइन। अहिले त हामी पनि
अहिले त त्यस्तो गाउने भन्दा पुरा त्यो डेकमा होइन म्युजिक लाएर नाच्यो, रमाइलो गर्यो, त्यही त हो नि। दोहोरी कसले गाउँछ र गाउँघरतिर आजभोलि पनि होइन?
अहिले त त्यही। हजुर। अब पहिला पहिला त अब क्यासेट हुन्थ्यो होइन, क्यासेटको जमाना थियो। क्यासेटहरू लग्ने, अब दोहोरीहरू गाउने, दोहोरी अब यताउता भएर दोहोरी गाउने गर्दाखेरि रातभरि रोदी बस्ने हुन्थ्यो, त्यस्तो टाइपको हुन्थ्यो। अहिले त अब जमाना के भइदियो, अब सबै क्यासेट, मतलब उसमा डेकमा बजायो, नाच्यो, उफ्रियो, सकियो। त्यही हो।
घर परिवारमा तपाईँ मात्रै कला गायिका हुनुहुन्छ कि अरू पनि कोही हुनुहुन्छ?
अहिलेलाई त म मात्रै हो।
म मात्रै भनेपछि गीत सङ्गीतको माहौल थिएन, छैन रहेछ गाउँघरतिर होइन?
हजुर हजुर।
अब चाहिँ अगाडि बढ्नु पऱ्यो कला गीत सङ्गीततिर।
हजुर।
अरू गीत पनि गाउनुहुन्छ कि लोकगीत मात्रै मात्रै गाउने अब? भनेपछि मलाई लाग्यो कि अब सन्जुजीले लोकगीत सङ्गीतलाई छोडेर एउटा फिल्मतिर लाग्नुहुन्छ जस्तो लागिरहेछ कि।
लाग्दिनँ, होइन लाग्ने त्यस्तो सोच त छैन होइन। अब हेरौँ, अब राम्रै, अब त्यस्तो राम्रै भयो, आफूलाई मन पर्यो भने होइन, अब त्यो कथा अनुसार होइन।
भनेपछि अब मुभी खेल्दै हुनुहुन्छ अब?
अब विचारमा छु लाग्यो मलाई, हो रहेछ, सँगै लाग्यो, अड्किनु भयो। भनेपछि जस्तो यस्तो नि त, अब जस्तो गाउने मान्छेले अब मोडलिङतिर लाग्यो भने त्यति राम्रो भयो भने गाउन बेर छोडिहाल्छ होइन, अब दुइटैलाई प्रायोरिटी दिन पनि सकिन्न नि त होइन।
हजुर। होइन, म गीतलाई त म सधैँ प्रायोरिटी दिन्छु। बरु म मोडलिङतिर फिल्मतिर होइन त्योतिर जाँदिनँ। मलाई चाहिँ कसरी चिनाउनु मनपर्छ भने गायिका नै भएर चिनाउनु मनपर्छ कि।
काम गर्न चाहिँ कुनमा मजा आउँदो रहेछ, मोडलिङमा या गायकमा?
काम गर्न त अब सुख त अब गायिकामै हुन्छ है। अब किनभने स्टुडियो गयो एक दिन, अब एक घन्टाको टाइम हुन्छ, गायो अनि आयो होइन, सक्यो। अब सुटिङ भनेको त अब हुन्छ नि कहाँ कति टाढा ठाउँ ठाउँमा हुन्छ होइन, अब रातभरि पनि सुटिङ भइदिन्छ होइन, अब गाह्रो हुन्छ एकदम।
त्यही त।
मुभीमा चाहिँ अब डाइलगहरू नि याद गर्नु पऱ्यो होइन, अब कति लामो लामो डाइलग हुन्छ, याद गरेन भने कति गाली खाइन्छ, त्यो भोगिसकेको छु नि त मैले। त्यही भएर त्यो मुभीमा भन्दा चाहिँ मलाई चाहिँ अब गायिकामा धेरै सजिलो छ के। अब केही गर्नु परेन, अब डाइलग पनि याद गर्नु परेन होइन, सर हेरेर गाइदिए भयो। स्टुडियोमा गएँ, एक घन्टाको टाइम हो होइन, रातभरि सुत्न नि पायो, आराम पनि भयो होइन, एकदम सजिलो।
सन्जुजी, हामी अन्त्यमा छौँ होइन कार्यक्रमको, अब जाँदा जाँदै अन्त्यमा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त हजुरलाई हिमालयन टेलिभिजन परिवारलाई thank you so much. अनि हिमालयन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा एकदम हार्दिक नमस्कार, साङ्गीतिक नमस्कार भन्न चाहन्छु। र कतिपयले अब भन्नुहुन्छ चाँदी कहाँ होला होइन, कन्फ्युज हुनुहुन्छ होइन, चाँदी कहाँ होला त जहिले चाँदी कहाँ होला भन्नुहुन्छ। कन्फ्युज नहुनुहोस्, युट्युबमा जानुहोस्, सन्जु न्यौपाने सर्च गर्नुहोस्, चाँदी त्यहीँ भेटिन्छ। सब्सक्राइब सेयर पनि गरिदिनुहोस् भन्दै।
त्यहाँ पनि भेटेन भने चाँदी पसलमा जानुहोस् होइन।
हजुर, त्यहाँ पनि भेटिएन भने चाँदी पसलमा पनि भेटिन सक्छ। माया गरिदिनु भएको छ, अझै पनि सपोर्ट साथ दिनुहोस्। हजुरहरूको सपोर्ट साथ हामीलाई सधैँभरि चाहिन्छ।
हजुर, कार्यक्रममा आइदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद छ। अझै पनि सफलताको शुभकामना छ अग्रिम होइन, यस्तै राम्रा राम्रा मन मुटुमा बस्ने गीतहरू सङ्गीतहरू ल्याउँदै गर्नुहोला। धन्यवाद छ। हजुर, आज हामीसँग हुनुहुन्थ्यो सन्जु न्यौपाने, लोक तथा दोहोरी गायिका। तर उहाँसँग धेरै गफगाफ गर्न मन त लागिरहेको थियो होइन, तर समय सकिसकेको रहेछ, त्यसैले अब मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद छ। र यदि कसैले यतिखेर हेर्न छुटाउनु भयो भने भएको छ भने दिउँसो राति 12 बजेको समाचार पछि पनि पुनः प्रसारण हेर्न सक्नुहुन्छ भने सँगसँगै अतिथिसँग कुराकानी युट्युबमा पनि हेर्न सक्नुहुन्छ। ल, र अन्त्यमा एउटा मिठो भाका छोड्दै म बिदा हुन्छु। नमस्ते।
Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।